दशैं नेपालीहरूको किनमेल गर्ने मुख्य पर्व हो। दशैंलाई रमणीय बनाउन लत्ता कपडादेखि लिएर खानेकुरा र किनमेल गर्ने उपभोक्ताको भिडले बजार भरिभराउ बनेको छ। तर यो भिडभाडसँगै उपभोक्ताले मूल्य वृद्धि बेहोर्नु परेको छ। बुटवल उपमहानगरपालिका दीपनगर स्थित हाटबजारमा भेटिएका उपभोक्ताहरूले दैनिक उपभोग्य वस्तु दाल, चामल, तेल, नुनदेखि हरियो तरकारीसम्म अत्याधिक महँगिएको गुनासो गरे। लत्ता कपडाको मूल्य त झन छोइ नसक्नु भएको उनीहरूको भनाइ छ। सामान्य आम्दानी गर्ने परिवारका लागि दशैंको रमाइलोसँगै परिवारलाई राम्रो लगाउन र मिठो खानुपर्ने दबाव पनि हुन्छ। तर बजारमा महँगो हुँदा उनीहरूलाई चाडबाड मनाउनै गाह्रो परेको छ।
यहाँ बुटवलमा अलि महँगो रहेछ, उहाँ काठमाडौँमा सस्तो थियो। साग पनि उहाँ बुटवलमा 100 रुपियाँ मुठा पाइन्छ, उहाँ 100 रुपियाँ किलो पाइन्छ। अलि महँगो रहेछ बुटवलमा, काठमाडौँमा धेरै महँगो रहेछ हरियो।
तपाईँको अलिक मार्केट रेट पनि महँगै छ एकदम बजारमा होइन। तरकारीहरूको दाम त एकदम बढी नै छ अहिले। मैले त अब साग किनेको, 60 रुपियाँ मुठो मात्रै किनेको एउटा यहाँ होइन, अब साग मात्रै किनेको छु, अरू त उसै किनेको।
व्यवसायीहरू भने आफूहरूले महँगोमा नै सामान खरिद गरेको भएकाले धेरै नाफा राख्न नसक्ने दावी गर्छन्। उनीहरूका अनुसार चाडपर्व नजिकिँदै गर्दा नै विभिन्न वस्तुको आपूर्तिकर्ता र थोक बजारमै मूल्य बढेको हुन्छ। खुद्रा व्यवसायीले पनि अनिवार्य रूपमा महँगोमा बेच्नुपर्ने अवस्था हुन्छ।
भन्छ कि यो लास्टै महँगो भयो दिदी, यस्तो भयो यस्तो भयो भन्नुहुन्छ। यो भनेछ आज 50को झोला 100 रुपियाँ किन बेच्नु भएछ आज सोधेछ मान्छेले। त लास्टै महँगो छ दिदी, के गरौँ, बजारले यस्तो भइसकेको छ। अब काँक्रा एक ल्याऊ 80 के त 100 रुपियाँ राखेर बेच्नै पर्छ। अटो भाडा छ 200-300 अटो भाडा छ एक खेपको, 4 खेप आउँछ 100 रुपियाँ, 100 रुपियाँ। और प्याज ल्याएला 40को प्याज ल्याएला, 3जना स्टाफ छ, यो बेच्न पर्यो 100 रुपियाँ 2 किलो, त्यसको लागि 10 रुपियाँ त चाहियो मेरो दिदी। यति 3जना स्टाफ छ, बिहानदेखि नास्ता छ, पानी छ, यो सबैको खाना खोराकी छ, 3जना स्टाफ छ।
सरकारले स्थानीय तह, प्रशासन कार्यालय लगायतका संघ संस्थालाई बजार अनुगमनको जिम्मा दिएको छ। बजारमा हुने कालोबजारी रोक्न र महँगी नियन्त्रण गर्न चाडबाडमा यस्ता संस्था सक्रिय हुनुपर्छ। तर उपभोक्ताको सहजताका लागि स्थानीय तह लगायत सरकारी निकाय यसपालि बजार अनुगमनमा देखिएनन्।
एउटा बजार अनुगमन पनि महत्त्वपूर्ण विषय हो र मलाई जानकारी भएअनुसार जुन अनुगमनको अधिकार क्षेत्र श्रद्धेय उपप्रमुखज्यूको रहने र उहाँले निरन्तर तपाईँको चाहिँ बुटवलका प्रत्येक क्षेत्रका अनुगमन गरिराख्नु भएको अवस्था चाहिँ छ। पछिल्लो समय जब हामीले यो नगरसभा असारमा सञ्चालन गर्यौँ र सम्पन्न गर्यौँ, त्यो बिचमा हामी कानुन निर्माणमा, बजेट निर्माणमा अथवा थुप्रै यावत नगरसभासँग जोडिएका विषयमा व्यस्त रह्यौँ र त्यसपछि क्रमबद्ध हिसाबले श्रद्धेय उपप्रमुखज्यूले तपाईँका अनुगमनका विषयहरूलाई प्राथमिकतामा राख्दै गरेर अगाडि बढ्ने क्रममा फेरि यी विविध तपाईँका चाहिँ अस्ति भर्खरैका तपाईँको चाहिँ जेनजी आन्दोलन हैन, जसमा शहादत प्राप्तहरूप्रति म हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु, घाइतेहरूप्रति म शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। तर पीडादायी विषय त्यो प्रोटेस्टबाट बुटवल उपमहानगरपालिका कार्यपालिकाको कार्यालय पनि आगजनीबाट बच्न सकेन। ती कुराहरूले गर्दा कतिपय नियमित हुने कुराहरूलाई यसले चाहिँ अलिकति ओझेलमा अथवा केही डिसब्यालेन्स गरेको अवस्था चाहिँ छ। हामी लगत्तै अब यो अहिले दसैँ चाडको समय पनि भएको हुनाले दसैँ लगत्तै हामीले चाहिँ ती गर्नुपर्ने अनुगमन चाहिँ हामीले गरिरहेका छौँ। अझै थप प्रभावकारी रूपले गर्नुपर्ने हामीलाई चाहिँ आम जनताले सुझाव पनि दिनुभएको छ, निर्देशन पनि दिनुभएको छ। जुन निर्देशन दिने अधिकार आम जनतालाई पक्कै पनि छ, त्यो म्यान्डेटभित्र रहेर हामीले फेरि त्यसलाई नियमित रूपमा अझै प्रभावकारी रूपले अगाडि बढाउँछौँ।
दशैं जस्तो प्रमुख पर्वमा अनुगमनको जिम्मा पाएका सरकारी निकायहरू कानमा तेल हालेर बसेका छन्। अनुगमनको जिम्मा पाएका सरकारी निकायहरू यो वा त्यो बहानामा चुप लागेर बस्नु हुँदैन। यसले गर्दा उपभोक्ताहरू ठगिएका छन्।
दशैं जस्तो धेरै किनमेल हुने पर्वमा मूल्य नियन्त्रण र अनुगमन हुन नसक्दा उपभोक्ता थप मारमा परेका छन्। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।